जय श्रीमनारायण वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले दोस्रो हप्ताको दोस्रो दिनको कक्षामा हामी छौँ अहिले र यो पहिलो सेगमेन्ट, आजको कक्षाको पहिलो सेगमेन्टमा हामीहरू छौँ र हामीले यहाँहरूको जिज्ञासा लिने क्रममा जुन हामीले हिजो तिथिहरूको बारेमा अध्ययन गरेको थियौँ, तिथिमा शुभ अशुभ तिथि लगायतका तिथिहरू थिए। पहिलो जिज्ञासा थियो कि तिथि अशुभ तिथिमा जन्मिएको व्यक्ति र मङ्गल अष्टममा भएको भन्ने प्रश्न आएको थियो।
नमस्कार।
त्यो चाहिँ अलिकति फरक फरक विषयवस्तु भएको हुनाले स्पेसिफिक एन्सर हुँदैन त्यसको है, किनभने अशुभ तिथिमा जन्मेकोलाई त्यही बमोजिमको शान्ति विधि छ र ग्रह चाहिँ नि अशुभ भावमा अवस्थित हुनुको चाहिँ नि शान्ति विधि अथवा रेमेडिज अथवा त्यसको युटिलाइजेसन त्यो अलग विषय छ। यो दुईटा अलग अलगै विषय हो। र हामीले जुन अशुभ तिथिमा जन्मेको बच्चाको शान्ति विधि अध्ययन गर्छौँ हामीले, यो चाहिँ नि पञ्चाङ्ग मुहूर्त खण्डको लगभग अन्तिम अन्तिमतिर आउँछ उत्तरार्धमा है। त्यसै गरी अब ग्रह अशुभ भावमा भएको चाहिँ उपाय तथा उपचार चाहिँ हाम्रो उपाय तथा उपचार खण्डमा चाहिँ हामीले अध्ययन गर्छौँ है। अब त्यसपछि मणिजीको चाहिँ जिज्ञासा थियो यो सामूहिक गर्ने कुरा। जस्तो सामूहिक गर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपय कुरा सामूहिक गर्न नमिल्ने हुन्छन्, कतिपय सामूहिक गर्न मिल्ने हुन्छ। जस्तो विवाह सामूहिक मिल्दैन, जस्तो सिङ्गल सिङ्गल दुईजना होइन, केटा र केटी भएर मिल्छ। सामूहिक विवाह गर्ने भन्ने चाहिँ मिल्दैन, एउटै कार्यक्रममा दुई जोडी तिन जोडीको विवाह मिल्दैन होइन। व्रतबन्ध पनि सामूहिक आजकल गरिराखेको त्यो नि सुन्नमा देख्नमा आउँछ, त्यो पनि राम्रो होइन है, त्यो पनि विधिसम्मत होइन है। व्रतबन्ध पनि सामूहिक गर्ने कुरामा धेरै कम्प्लिकेटेड हुन्छ, किन भन्दाखेरि व्रतबन्ध त सबैको एकै दिन जुर्छ भन्ने कुनै ग्यारेन्टी छैन है। उसको राशि अनुसार हरेक कुराहरू कम्प्लिकेसन हुन्छ र सामूहिक गर्नु त्यो उपयुक्त होइन है। तर साधना गर्ने कुरा, पूजा गर्ने कुरा चाहिँ सामूहिक नै गर्नु राम्रो हुन्छ है। हुन्छ नि, पूजाहरू गर्ने कुरा चाहिँ सामूहिक नै गर्नु राम्रो हुन्छ। त्यो चाहिँ नि शास्त्रीय सम्मत र चाहिँ वैदिक कालदेखि नै चलिआएको। जस्तो सप्त ऋषिहरूले होइन साथमै बसेर चाहिँ उहाँहरूले चाहिँ पूजा साधनाहरू गर्नुहुन्थ्यो होइन, ऋषिमुनिहरूले समूहमै गर्नुहुन्थ्यो। त्यो हुनाले यो साधना गर्ने कुरा चाहिँ समूहमा गर्नु उत्कृष्ट रहन्छ, हुन्छ नि। साधना फेरि कस्तो चिज हुन्छ भन्दाखेरि एक्लै गर्न मिल्दैन, गुरु सान्निध्यतामा गर्नु पर्यो होइन, गुरु दीक्षाबाट गर्नु पर्यो। र एउटा ग्रुपमा गर्दाखेरि के हुन्छ भन्दाखेरि गुरु, पुरानो साधक अनि नयाँ साधक कम्बाइन भएर गर्दाखेरि के हुन्छ भने पुरानो साधकले त साधनाको रस चाखिसकेका हुन्छ, उसलाई साधना भन्ने बित्तिकै मस्त हो त्यसमा होइन, किनभने उसले त्यसबाट के फाइदा हुन्छ, के बेनिफिट हुन्छ, त्यसको पोजिटिभिटी उसले बुझिसकेका हुन्छ। र नयाँ साधकलाई चाहिँ थाहा हुन्न यो साधना के हो, अनि थाहै नभएकोले साधना गर्दाखेरि मिस्टेक हुनसक्छ, किनभने त्यो त एउटा दैवीय काम हो नि त होइन, त्यत्तिकै मजाकमा गर्ने कुरा हुँदैन। ऊ चाहिँ पुरानो साधक र गुरुहरूको साथमा हुँदाखेरि के हुन्छ भने ऊ संरक्षित हुन्छ, सुरक्षित रहन्छ है, सुरक्षित रहन्छ। त्यो कारणले गर्दाखेरि साधनाहरू चाहिँ ग्रुपमा गर्न एकदमै राम्रो हुन्छ। र हाम्रो जस्तो आगामी साधनाका कार्यक्रमहरू चाहिँ नि जस्तो मङ्गल साधना हाम्रो भोलिबाटै सुरु हुँदैछ। मङ्गल साधना भनेको कस्तो भने जो मान्छेको आँट साहस पराक्रम छैन, डरपोक छ, दुनियाँले हेप्छन् है, मान्छे कोही पनि हेप्पिन्छ भनेदेखि त्यसको चाहिँ कारण के हो त, त्यसको मङ्गल कमजोर छ, हुन्छ नि। एउटा सेम कुरा गर्दाखेरि के जस्तो कुनै पनि मान्छे कसैसँग गएर भोलि यसो गरौँ न भनेर भन्दाखेरि होइन, कसैले हुन्छ गरौँला भन्ने हुन्छ भने कसैले ए त चुप लाएर बस भन्ने खालको गर्छ नि होइन। अथवा कसैले चाहिँ नि जस्तो कुनै पोस्ट हाल्यो होइन, कतै घुम्न गएको अनि के के गरिस् भनेर अर्कोले कमेन्ट गरिदिन्छ, त्यो भने कि हेपेको हो कि होइन। कसैले होइन ओहो नाइस कस्तो राम्रो घुम्न जानुभयो त यताउति होइन राम्रो लाभ भनिन्छ। त्यो किन भन्दाखेरि त्यो मङ्गलको ऊर्जा भनेको चाहिँ यहीँ हाम्रो नजिक नजिक मात्रै होइन कि, चाहे त्यो विश्वको जुनसुकै कुनामा होस्, मङ्गल कमजोर भएको मान्छेलाई अर्कोले हेपिदिइहाल्छ होइन, त चुप लाग भनिदिन्छ, कसैले चाहिँ होइन हानिदिन्छु भन्छ होइन। यस्तो हुने भनेको मङ्गल कमजोर भएर। अनि जसको मङ्गल कमजोर छ त्यसको चाहिँ ब्लडको समस्याहरू पनि हुन्छ है, ब्लड प्रेसरको समस्या, रक्तविकार, अनि त्यसै गरी मसल दुख्ने, मसल सम्बन्धी समस्याहरू है, कतिको मसलै नलाग्ने, कति मान्छे हुन्छ नि मसल बनाउँछु भनेर जिम जान्छन्, के के गर्छन्, जिम गर्छन् झन् के त्यो उनी हुँदैन कि के अरे झन् राम्रो नै देखिँदैन त्यो झन्, किनभने उसको मसलै लाग्दैन। उसले जति प्रोटिन लिए पनि जति डाइट लिए पनि त्यो मसलै नलाग्ने होइन। त्यो चाहिँ नि त्यस्तो खालको समस्याहरू भएका मान्छेहरूको चाहिँ नि मङ्गल साधना गर्नु सबभन्दा उपयुक्त हुन्छ होइन। अब त्यसै गरी अब अर्को चाहिँ जस्तो सूर्य साधना अथवा चाहिँ एउटा प्रसिद्धि, प्रमोसन, स्वास्थ्य आदि सम्बन्धी कुराहरूको लागि चाहिँ हामीले सूर्य साधना राखेका छौँ। सूर्य साधना चाहिँ खास गरी कसको लागि उपयुक्त हुन्छ भन्दाखेरि जस्तो कुनै मान्छेको चाहिँ सूर्य कमजोर छ, पीडित छ भनेदेखि उसको के हुन्छ भने प्रभाव हुँदैन है, उसले नेतृत्व गर्नै नसक्ने है, पढाइ चाहिँ राम्रो छ होइन, अनि सेम पढाइ भएको मान्छेको अन्डरमा काम गर्नु परेको छ होइन, उसको हातमा नेतृत्व आउँदैन, ऊ हाकिम बन्न पाउँदैन, ऊ कार्यालय प्रमुख हाकिम अथवा चाहिँ कुनै पदमा होइन अथवा राजनीतिमा छ भने पनि नेतृत्वमा पुग्न नसक्ने। अनि अर्को कुरा चाहिँ नि उसको चाहिँ नि सरकारी सपोर्ट नहुने, अनि कसैको चाहिँ लग्नेसै सूर्य छन् भनेदेखि झन् व्यक्तित्व झन् बर्बाद हुने। अनि सूर्य भनेको मुटु हो, मुटु कमजोर हुने, आत्मबल नहुने है, आत्मबलै नहुने होइन, यस्तो खालको समस्या भनेको चाहिँ नि सूर्य कमजोर भएका मान्छेहरूको हुन्छ है। त्यो कारणले गर्दाखेरि आफ्नो शौर्य बढाउनलाई चाहिँ सूर्य बलियो बनाउनको लागि
जोड्ने कुरा।
सूर्य साधना गरिन्छ। यसै गरी हरेकको जस्तो अब साउनमा चाहिँ हाम्रो शिव साधना हुन्छ होइन, विशेष शिव साधना हुन्छ। त्यो शिव साधना चाहिँ हुन त हाम्रो हरेक साधनामा नवग्रहकै त्यहाँ पूजा गरेर हरेकको आफ्नो मनोकामना अनुसार नै त्यहाँ सङ्कल्प गरेर गर्न सकिन्छ, बुझ्नुभयो नि। जस्तो हाम्रो नवरात्र साधना अथवा चण्डी साधनाहरू हुँदाखेरि पनि कसैको शुक्र चाहिँ पीडित भएका मान्छेहरूको लागि चाहिँ त्यहाँ हामीले छुट्टै मन्त्र र छुट्टै पूजा विधिहरू लगाएर उसको शुक्रलाई ब्यालेन्स गर्ने कामहरू गरिन्छ होइन। कसैको मुद्दा मामिलामा फँसेको छैन भने उनीहरूलाई चाहिँ हामीले बङ्गलामुखी को साधना विशेष गराइन्छ होइन। यसरी सामूहिक गर्न मिल्छ। ल अब अरू चाहिँ नेक्स्ट के छ यहाँहरूको जिज्ञासा?
जस्तो यहाँ गुरु हामी पनि भाग लिनु पाइन्छ?
भाग लिन मिल्छ,
यो
भाग लिन मिल्छ।
भोलिबाटै हो?
भोलि कति बजेबाट स्टार्ट हो?
कति दिनको हुन्छ?
हजुर,
भोलि कति बजीबाट स्टार्ट हो यो मङ्गल साधना भन्नुभयो नि?
भोलिको मङ्गल साधना भनेको के हुन्छ भने भोलि बेलुका है सूर्यास्त पछि भोलि चाहिँ गुरु दीक्षा हुन्छ होइन। भोलि गुरु दीक्षा हो त्यो साधना, अनि त्यो चाहिँ नि कन्टिन्यू 20 गतेसम्म मन्त्र जप गर्ने हो। 20 गते चाहिँ हाम्रो चाहिँ नि समापन पूजा हुन्छ होइन। त्यो दिन चाहिँ नि सम्भव हुने जति सशरीर उपस्थित हुने होइन, यहाँ पूजा र साध उपस्थित हुने होइन। र यो साधनाको चाहिँ फेरि विशेष के छ भन्दाखेरि हरेक साधनाको एउटा विशेष हुन्छ। यो साधना विशेष के को लागि हुन्छ भनेदेखि एउटा त मङ्गल बलियो बनाउनु त छँदैछ है, मङ्गल पीडित हुने माङ्गलिक होइन, माङ्गलिक दोष भएका, मङ्गल पीडित भएका, मङ्गल निचको भएका होइन, मङ्गलको डिग्री कमजोर भएका, आँट साहस नभएका, हेप्पिएका होइन, हो यस्ता मान्छेहरू ब्लड सम्बन्धी समस्या भएकाहरूको लागि हो। अर्को त एउटा विशेष के छ भने एउटा विशेष स्वास्थ्य समस्या, शीघ्र स्खलनको समस्या भएका व्यक्तिहरूको लागि होइन, यसको छुट्टै एउटा विशेष चाहिँ नि त्यहाँ मन्त्र र साधना हुन्छ है। यो चाहिँ नि हामीले धेरै वर्ष पहिलादेखि नै यस्ता पीडितहरूको लागि चाहिँ यो अभ्यास गर्दै आइराखेको छ।
जस्तै गुरु यो अष्टवर्गमा सप्तम ए छैटौँ भाव भन्दा लग्नेशमा अलिक पोइन्ट कम आउने हुन्छ नि, लग्न कमजोर भएकोहरू, त्यस्तोले चाहिँ कस्तोको साधना गर्दा ठिक हुन्छ? जस्तै रोगहरू यताउति भन्नुभयो नि अघि, रोग लाग्ने, अरूले हेप्ने, आफ्नो प्रभाव नजमाउन सक्ने, कस्तो त्यो चाहिँ कस्तो साधना गर्दा ठिक हुन्छ?
जस्तो लग्न कमजोर छ अनि षष्ठेश बलियो छ भन्न खोज्नु भयो नि तपाईँले?
हजुर हजुर हजुर।
हो। अब यदि षष्ठेश बलियो छ भने साँच्चीकै फेरि त्यहाँ बलियो छ कि छैन त्यो कुरालाई पहिला राम्रोसँग एसेस गर्नुपर्छ है। जस्तो षष्ठेश यदि बलियो अवस्थामा केन्द्र त्रिकोणमा छ भनेदेखि त्यो पनि एक किसिमको चाहिँ भाग्यमानी मान्छे हुन्छ नि। त्यो मान्छेको भाग्य कसरी बन्छ भन्दाखेरि लडी लडी बन्छ, बुझ्नु नि, जिन्दगीमा सङ्घर्ष गरेर होइन भाग्यको निर्माण गर्ने होइन। जस्तो नवम भाव बलियो भने के हुन्छ भने सहजै हरेक कुराहरू प्राप्त गर्छ। त्यो भाग्य भनेको कस्तो भन्दाखेरि इजी, गिफ्टेड होइन। तर छैटौँ भाव बलियो साँच्चीकै हो भने होइन, किनभने अहिले तपाईँहरूको ग्रह बलाबल त्यति तपाईँहरूलाई अध्ययनै भएको छैन होइन। यदि साँच्चीकै बलियो छ भने त्यो मान्छेले सङ्घर्ष गरेर आफ्नो झन् भाग्य बनाउन सक्छ, लडी लडी के लडी लडी होइन, त्यो मान्छे एकदम लड्ने हुन्छ। अब तर त्यसलाई चाहिँ नि हामीले त्यो लडेर दुनियाँदारी गर्नु नपरिकन हामी चाहिँ नि बलियो हुने अर्को तरिका के हुन्छ भने लग्नेश जुन छ तपाईँको हरेकको के लग्नेश बलियो हुनु एक नम्बरमा जरुरी छ। किनभने भाग्य प्राप्त भयो भने कसलाई प्राप्त हुने हो? त्यही लग्नेश अथवा लग्न भनेको त्यही व्यक्ति हो होइन। जे प्राप्त भयो भने त्यसैलाई हुने हो नि त। चाहे धन सम्पत्ति होस्, चाहे विवाह भयो भने त्यही लग्नकै विवाह हुने हो, लभ पऱ्यो भने त्यही लग्नकै लभ पर्ने हो होइन, सुख भयो भने त्यही लग्नलाई हुने हो। त्यो हुनाले एक नम्बरमा लग्न बलियो बनाउनु पर्यो है। तपाईँको लग्नेश जुन छ नि हो त्यसको साधना गर्नु, लग्नेशको साधना गर्नु। किन लग्नेश भनेको स्वयं व्यक्ति हो। र मङ्गलको कुरा के छ भने मङ्गल जुन भावमा रहेका हुन्छन् है, कुण्डलीको जुन भावमा मङ्गल छन् त्यही भावमा त्यो व्यक्तिको चाहिँ ऊर्जा हुन्छ नि।
निचो भयो भने नि गुरु,
हजुर,
निचो हुँदा पनि त्यही हुन्छ।
निचो भइदिए भनेदेखि तपाईँको के हुन्छ भने निचो भयो भने मङ्गल त ऊर्जा हो है, ऊर्जा त त्यही हुन्छ। तर फरक के हुन्छ भन्दाखेरि मङ्गल उच्चको भयो भने साहस, मङ्गल निचको भयो भने दुस्साहस है, दुस्साहस हुन्छ। दुस्साहसले के हुन्छ, हानि नोक्सानी गर्छ। जस्तो मङ्गल उच्चको छ भने के गर्छ भन्दाखेरि त्यो जान्छ लडेर जितेर आउँछ। मङ्गल निचको छ भनेदेखि के हुन्छ भने लड्न जान्छ, आफूले जित्नै नसक्नेसँग लड्न जान्छ अनि कुटा खाएर आउँछ होइन, समस्या त्यहाँ आउँछ है। तर त्यो मङ्गल यदि लग्नेश हो भने त उपाय छैन, त्यसलाई त बलियो बनाउनै पर्छ। मङ्गल यदि तपाईँको चाहिँ नि भाग्येश हो भने जसरी पनि बलियो बनाउनै पर्छ, निचको भयो भने। तर यदि होइन भने तपाईँले आफ्नो लग्नेश जुन छ त्यो लग्नेशलाई बलियो बनाउने, आफ्नो भाग्येश जुन छ त्यसलाई बलियो बनाउने।
अनि गुरु, यो ग्रह निचोको हुनु र कमजोर हुने भनेको एउटै हो र?
निचको हुनु र कमजोर हुनुमा निचको हुनु भनेको कमजोर हो है, तर कमजोर हुनलाई निचको मात्रै कमजोर होइन, बुझ्नु नि। कमजोर हुने धेरै तरिकाहरू हुन्छन्। हामीले ग्रह बलाबलको चाहिँ अध्ययन गरेपछि हामीहरूले बुझ्छौँ त्यो कुरा होइन, त्यो हाम्रो लेसन आउन बाँकी नै छ। तर चाहिँ नि निचको हुनु भनेको कमजोर र नेगेटिभ पनि है, नेगेटिभ धेरै दिन्छ। जब ग्रह निचको हुन्छ त्यसले नकारात्मक फल धेरै दिन्छ।
गुरु हामीले पनि यो विदेश हुनेले नि गर्नु मिल्यो भोलि मङ्गलको?
विदेश हुनेले मङ्गलको के भन्नुभयो?
भोलि के मन्त्र दिनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
ए अँ हुन्छ हुन्छ।
मङ्गल साधना।
त्यो मिल्छ।
मङ्गल साधना। अनि प्रबल मारक छ, निचो भएर बसेको छ, हुन्छ?
प्रबल मारक हो भनेदेखि त तपाईँले मङ्गलकै साधना गर्नु त्यति उचित हुँदैन है। प्रबल मारकको त यहाँ प्रायः जसो त गर्नु पर्दैन के, गर्ने भनेको लग्नेशको होइन, अनि भाग्येशको, पञ्चमेशको होइन, दशमेशको जुन भावहरूले हामीलाई केही राम्रो गर्छन् हो तिनीहरूको।
हो, त्यही भएर सोधेको गुरु।
प्रबल मारकको गर्ने होइन, तर के चाहिँ गर्न मिल्छ भन्दाखेरि जस्तो मङ्गल।
अनि गुरु, यो साधनाको लागि त्यही फिजिकलै उपस्थित हुनुपर्छ?
होइन, फिजिकल उपस्थित हुनु पर्दैन। मैले भने नि फिजिकल उपस्थित हुन सम्भव हुनेहरूले समापनको दिनमा यहाँहरू उपस्थित हुन सक्नुहुन्छ।
ए ओके ओके।
गुरुदेव समापन चाहिँ कहिले हो गुरुदेव मङ्गल साधनाको?
20।
20 गते।